लागिसकेको छ। यसरी हामीले असाधारण काम गरेका छौँ। देशमा नयाँ युगमा नेपाललाई प्रवेश गराएका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कहीँ पनि फुसका छाना देखिँदैन, खरका छाना देखिँदैन, टिनका छानाले विस्थापित गरेको। हामीले खरका छानालाई टिनका छानाले विस्थापित गर्ने, फुसका छानालाई टिनका छानाले विस्थापित गर्ने अभियान चलायो। गरिब जनतालाई घर बनाएर दिने त्यो अभियान चलायो। हामीले यहाँ टोर्नेडो चल्यो 12 वर्षमा 869 घर एकैचोटि ध्वस्त भए। केही महिनाभित्र हामीले फुसका छात्राका ठाउँमा पक्की घर लगेर दियौँ। त्यस खालको स्थिति हामीले बनायौँ। देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन गरेर यहाँहरूलाई थाहा छ। हामीले भूमिहीनहरू, अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका थियौँ। यो सरकार आएर आयोग नै भङ्ग गर्यो। यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने, त्यो काम यो सरकारले। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासा गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएको छ। बजेट रोकिएको छ। कर्मचारीको तनखा खुवाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पार्यो। यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर पार्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, यस्तै कुरामा ध्यान छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेको छ कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले गरिरहेको छ। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटै पार्टी हामीले 3.5 वर्ष के विकासका काम गर्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हात हातमा त्यो पुस्तिका पुर्याउनेछ। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ, जनतालाई बताउन सक्नुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिल्यै सुन्नुभयो तपाईँले पार्टीमा हुँदा पनि? माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नल्याउँ, थुप्रै नेताहरू किन बोल्दैनन्, विरोधीसँग भाका किन मिलाउँछन्? अचम्म हो। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम भिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्ने। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेको छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गर्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ, खण्डन गर्नु परिहाल्छ। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँड्यो प्रतिपक्षले, मैले त्यसलाई त्यस्तो होइन। अनि ढाकछोप गर्यो भने ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार्ज, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार्ज, त्यसको सम्बन्धमा मानवाधिकारवादीहरू किन बोल्दैनन्? किन बोल्दैनन्? नागरिक समाजका अगुवा भन्ने हौ भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ, राजनीति फोहोरी राजनीति गरिरहनु भएको छ, पक्षधरताको राजनीति, सत्यको राजनीति होइन, सही कुराको राजनीति होइन, पक्षधरताको राजनीति। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क ढुक्कले अगाडि बढ्नुहोस्। यो जिल्लामा आउँदा तपाईँहरूलाई हुन्छ खासै कोही गएको त छैन माधव नेपालको पक्षमा, कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो नि त्यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गए अरे। कसैलाई कस्तो हुन्छ भने चारजनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनु पर्यो। माधव नेपाललाई लागेको रोग त्यही हो। सबैले छोड्यो भने पनि अध्यक्ष समातेर कुर्सी समातेर माधव नेपाल एक्लै भए पनि कुर्सी चाहियो, अध्यक्ष चाहियो। यत्रो बदमासी गरिसकेपछि मसँग माग्न आएका अध्यक्ष चाहियो। कस्तो अचम्म। त्यसो भएर यो केही केही मान्छेहरूको यस्तो, मलाई कुन पद दिन्छौ, कुन ओहदा दिन्छौ, पद दिन्छौ भने यहाँ बस्छु, होइन भने यसो गर्छु। हामीले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पदलोलुप नहुनुहोस्। जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ वहन गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गरोस्। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि, त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने। एकछिन पद नआउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिइन्छ। सकेसम्म म 100% भन्न सक्दिनँ, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी दिन्छ। त्यसकारण साथीहरू त्यो जिम्मेवारी पाइन्न भन्ने चिन्ता पनि नगर्नु, क्रमशः जिम्मेवारी पाउँदै गइन्छ। नसोचेका साथीहरूले नसोचेको जिम्मेवारी पाउनु भएको छ। कतिपय साथीहरूले सोच्नु भएको थिएन होला, जसले जुन जिम्मेवारी पाउँछु भनेर सोच्नुभएको थिएन त्यो जिम्मेवारी साथीहरूले पाएको छ। त्यसकारण जिम्मेवारी पाइन भन्ने चिन्ता नगर्नुहोस्, जिम्मेवारी आउँछ, महत्त्वपूर्ण जिम्मेवारी आउँछ। मैले राष्ट्रिय सभामा साथीहरूलाई ल्याउँदा पहिलोपल्ट साथीहरू धेरैले कोसिस गर्नुभयो। मैले भने अहिले बस्नुहोस् न, तपाईँलाई अहिले बसेको फाइदा पनि हुनसक्छ है, अहिले चुप लागेको फाइदा पनि हुनसक्छ। केही साथीहरू अलिकति असन्तुष्ट हुन खोज्नुहुन्छ। पछि पहिलोपल्ट परेको साथीहरू चिट्ठा तान्दा 2 वर्षमा पर्नुभयो, अर्कोपल्ट आउँदा 6 वर्षमा पर्नुभयो, 2 वर्ष पर्खिँदा 6 वर्षमा परिँदो रहेछ, हतार गर्दा 2 वर्षमा सिद्धिँदो रहेछ। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसकारण हतार मात्रै गर्नु हुँदैन, म साथीहरूलाई भन्न चाहन्छु। र हाम्रो पार्टी देशप्रति, जनताप्रति, विकासप्रति, जनताका समस्या समाधान गर्ने कुराप्रति समर्पित हुनुपर्छ। हामी साधारण सामाजिक जागरणका अभियन्ता हौँ। सामाजिक पछौटेपनका विरुद्धमा हाम्रो अभियान हुन्छ, अशिक्षाका विरुद्ध अभियान हुन्छ, भ्रमहरूका विरुद्धको अभियान हुन्छ। ती अभियानका अभियन्ताको रूपमा हामीले काम गर्नुपर्छ। आज हामीले सडकमा बालबालिकाहरू, हाम्रा बालबालिकालाई खाते भनेर सडकमा हिँड्न दिएका छैन।
हामीले तिनको व्यवस्था गरेका छौँ। आज सडक मानव छैन, आज सडकमा भिखमङ्गा छैन। त्यो स्थितिमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ समाजमा। आज विकसित देशका मान्छेहरू आउँदा पनि छक्क पर्छ, उनीहरूका देशमा पनि सडक बालबालिका हुन्छ, हाम्रो देशमा सडक बालबालिका छैन। हाम्रा बालबालिकाहरू अभिभावक विहीन भएर खाते भनिएर सडकमा अलपत्र हुन सक्दैनन्, त्यसको व्यवस्था हामी गर्छौँ। त्यसकारण सरकार हुँदा पनि यो कुरा हो, सरकार नहुँदा पनि हामी भन्न चाहन्छौँ कुनै पनि बालबालिकालाई हामी सडकमा अलपत्र देख्न सक्दैनौँ, तिनीहरूलाई अभिभावकत्व हामी दिन्छौँ। यसर्थ हामीले सामाजिक सुधार लगायतका सम्पूर्ण कामहरूमा ठुलो परिवर्तन ल्याउन सफलता प्राप्त गरेका छौँ। यी सफलताहरू लिएर अब हामी जनताका बिचमा जान्छौँ। अब कुनै अलमल बाँकी छैन। अहिले नेपालमा एउटा शब्द बहुत प्रचलित भइराखेको छ, ल्याङल्याङ। यो कति ल्याङल्याङ गरेको, कति ल्याङल्याङ भन्थे, अब ल्याङल्याङ के, अब ल्याङल्याङ छैन। त्यसकारण साथीहरू, अब धनुबाट छुटेको बाण जस्तो भएर सनसनाएर अगाडि बढ्नु पर्दछ, गतिशील भएर अगाडि बढ्नु पर्दछ, जनताका बिचमा जान पर्दछ, जनतालाई सचेत बनाउनु पर्दछ।